मिति 2077 साल माघ 20 गते मङ्गलबार। पछिल्लो पटक देशमा राजनैतिक अस्थिरता भइरहेका बेला र आफ्नै पार्टी दुई फ्याक भएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालको माध्यमबाट खेलकुदसँग प्रधानमन्त्री भन्ने अलौकिक कार्यक्रमको आयोजना गर्न लगाए। यसका लागि सिलवालले एक साता अगाडिबाटै प्रायजसो खेलकुद कार्यक्रममा यसको चुली निम्तो छोड्दै हिँडेका थिए। हरेक कार्यक्रममा माघ 20 गते प्रधानमन्त्रीले खेलाडीको गुनासो सुन्ने भन्दै सदस्य सचिव सिलवालले प्रचार गर्दै हिँडेका थिए। यो कार्यक्रमका लागि परिषदले सबै संघका पदाधिकारी र खेलाडीलाई उपस्थितिका लागि राजनीतिक भाषामा भन्ने हो भने ह्वीप जसरी अघिल्लो दिन नै सूचना जारी गरेको थियो। कार्यक्रमको दिन अर्थात् माघ 20 गते राजधानीको कमलादीमा रहेको प्रज्ञा भवनमा दिउँसो 1 बजे कार्यक्रम सुरु हुने सूचनामा जनाइएको थियो। तर कार्यक्रम करिब 2 घण्टा ढिलो गरेर सुरु भयो, जसको कारण थियो खेलकर्मीका गुनासा सुन्ने मूली व्यक्ति प्रधानमन्त्री नै कार्यक्रममा ढिला पुगे। त्यो कार्यक्रममा खेलकुद कर्मीसँग साक्षात्कार भन्दा पनि खेलकुदमा पोलिटिकल स्टन्ट भन्दा कम थिएन। खेलाडीको गुनासोको जवाफ दिने भनिएको कार्यक्रममा प्रधानमन्त्री ओलीले आफ्नो भनाइ राखे र पोडियमबाट मात्र 3वटा प्रश्नको जवाफ फर्काए। उनले जति पनि भाषण गरे त्यसमा खेलकुदलाई आशा लाग्ने कुरामा दुई तीनवटा विषय थिए। एउटा पूर्वाधारमा लगानी, अर्को खेलकुदका कर्मचारीको बढुवा तथा अस्थायी र करारको समस्या समाधान गर्ने र अर्को भनिएको राष्ट्रिय गौरवको आयोजनामा समेटिए पनि कछुवाको गतिमा निर्माणाधीन मूलपानी क्रिकेट मैदान पूरा गर्ने विषय। अरू कुरामा सकारात्मक जवाब दिए पनि प्रधानमन्त्री ओलीले मूलपानीको विषयमा भने व्यङ्ग्यात्मक तरिकाले जवाफ दिएका थिए। ओलीले पूर्वाधार निर्माणमा केही व्यक्तिको निहित स्वार्थका कारण काम हुन नसकेको जवाफ दिएर टारेका थिए।
मूलपानी क्रिकेट रङ्गशाला अझै बनिसकेको छैन कि? धेरै वर्ष भइसक्यो, त्यो अझै बनिसकेको छैन भन्दा छक्क लागेको मैले हेर्न पाएको थिइनँ। त्यो छिटै कम्प्लिट हुन्छ। विद्यालय स्तरदेखि खेलकुदको विकास गर्ने योजना सरकारको तर्फबाट के छ भन्नुभयो। मैले यस सम्बन्धमा विद्यालय र विद्यालयभन्दा बाहिरदेखि खेलकुदको विकास कसरी गर्नुपर्छ, सामाजिक जीवन र जीवन पद्धतिको रूपमा लानुपर्छ र जति व्यापक खेलको विस्तार हुन्छ त्यति व्यापक हामी ट्यालेन्ट हन्ट गर्न पनि सक्छौँ अथवा खेलाडीको छनौट पनि त्यसै गरी गर्न सक्छौँ। त्यसकारण मैले अर्जेन्टिनाको उदाहरण दिएँ, मैले ब्राजिलको उदाहरण दिएँ, विभिन्न देशहरूको उदाहरण दिएँ कि कसरी त्यहाँ एउटा खेल संस्कृतिको रूपमा विकास भएको छ विद्यालय र विद्यालयभन्दा बाहिरसम्म, विद्यालयमा पनि र विद्यालयभन्दा बाहिर पनि। 20-25 वर्षसम्म कर्मचारीको बढुवा नभएको भन्नुभयो रहेछ। किन बढुवा गर्ने ठाउँै छैन क्या हो? कहिले कहिले ठाउँ हुँदैन क्या। अब खेलकुद परिषदको अध्यक्ष भइसकेपछि त्यसलाई फेरि उपाध्यक्षमा बढुवा गर्न भएन क्या? त्यस्तै पर्या हो भने, नत्र भने त बढुवा कसरी नभएको? 20औँ वर्षदेखि, 20-25 वर्षदेखि कर्मचारीको बढुवा 20-25 वर्षदेखि बढुवा भएको छैन। हुन्छ, म माननीय मन्त्रीज्यूलाई यस सम्बन्धमा कम्प्लिट रिपोर्ट खेलकुद मन्त्रालयको तर्फबाट म समक्ष प्रस्तुत गर्न आग्रह गर्छु। तपाईँले यो सबै प्रस्तुत गर्नुहोस्, त्यसपछि यसलाई कार्यान्वयनमा लगाइन्छ। नयाँ नियुक्ति पनि अगाडि बढेको छैन भन्नुभएको रहेछ। त्यो नयाँ नियुक्ति पनि आवश्यकता अनुसार नयाँ नियुक्ति हुँदै जान्छ कर्मचारीको हकमा। तर ओभर स्टाफिङ एउटा चलन के छ भने जो मन्त्री आयो उसले आफ्ना मान्छे अलिकति भर्ना गर्ने, अर्को आउँछ फेरि उसले अलिकति भर्ना गर्ने, चाहिएर भर्ना गर्ने कुरा रोकिँदैन। तर जनकपुर चुरोट कारखाना जस्तो बनाउनु हुँदैन। जनकपुर चुरोट कारखाना के हो भने एउटा मन्त्री आउँछ, त्यहाँ अलिकति मान्छे आफ्ना राख्छ, अर्को मन्त्री आउँछ, फेरि अलिकति त्यहाँ आफ्ना मान्छे राख्छ। गर्दा गर्दा सूर्य टोबाकोले त्यति नै उत्पादन गर्दाखेरि 700 कर्मचारी मजदुरले हुन्छ। जनकपुर चुरोट कारखानामा 2700 पुगिसके, त्यो उत्पादनले त्यहाँ तनखा खुवाउने भ्याउँदैन त कसरी उद्योग चल्छ? त्यस्तो खालको हुनु हुँदैन। मन्त्री नै पछि नियुक्ति यो हुनु हुँदैन। खेलकुदमा उपाध्यक्ष आए, सदस्य सचिव आए, मन्त्री आए, हरेकले आफ्ना आफ्ना मान्छे नियुक्ति गर्नुपर्ने यो होइन। आवश्यकता अनुसार आवश्यक सङ्ख्यामा आवश्यक दरबन्दी सिर्जना गरिनेछ र नयाँ नियुक्ति पनि सुरु गरिनेछ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
भाषणकै क्रममा उनले फुटबलमा भकुण्डो र क्रिकेटमा बल खेलेर किन नेपालीले हार्छौँ भन्ने प्रश्नले प्रधानमन्त्रीले यस्तो बेला यो कुरा बोल्न उचित थियो त भन्ने प्रश्न पनि उब्जाएको छ।
यो हारजितको ठुलो महत्त्व छ मनोवैज्ञानिक रूपमा पनि, र हाम्रो जस्तो देशलाई जो कहिल्यै हारेन, सानातिना मोर्चाहरू हार्यो होला तर कहिल्यै हारेन, कहिल्यै हारेन भन्ने कुराको प्रमाण कहिल्यै उपनिवेश बनेन। कहिल्यै नहारेको देश लडाइँमा नहार्ने अनि यता यता डल्ला फ्याँक्नेमा किन हार्ने? तोपसँग नहार्ने, गोला बारुदसँग नहार्ने, काठमारसँग नहार्ने, अङ्ग्रेज लड्न आउँदा तोप लिएर आउँदाखेरि नहार्ने, खुकुरीले जितिदिने त्यस्ता नेपालीले खेल भने कि एउटा भकुण्डै हान्ने त हो नि, क्रिकेटमा एउटा बल हान्ने त हो, किन हार्नु परेको छ त्यसमा चाहिँ? त्यस कारण त्यसमा पनि नहार्ने। अब हामी हार्यौँ किन त? हामीले 12औं दक्षिण एसियाली खेलकुदमा 3टा मात्रै स्वर्ण किन जित्यौँ? किन 3टा मात्रै? अभ्यास पुगेन। बहादुर पुर्खाकै सन्तान भए पनि लडाइँ पनि कहिल्यै नहार्ने, नहार्ने जात भए पनि, नहार्ने इतिहास भए पनि, नहार्ने परम्परा भए पनि खेलकुदमा हार्यो। राष्ट्रिय युद्ध हामी जित्ने, एउटा कुस्ती हामी हार्ने, राष्ट्रिय युद्ध हामी जित्ने, देशलाई स्वाधीन राख्ने, अनि एउटा कराते हार्ने, एउटा सितेरियो हार्ने, एउटा कम्फू हार्ने, एउटा भारोत्तोलन हार्ने। त्यसकारण यो हामीलाई मिलिराखेको छैन। यो नमिलेको कुरा मिलाउनका लागि हामीले आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ।
यसका साथै कार्यक्रममा प्रधानमन्त्रीका लागि भनेर एक चाङ प्रश्नहरू सङ्कलन गरियो, तर अन्तिममा तीनवटा मात्रै प्रश्नको जवाब दिँदा यो एउटा पोलिटिकल स्टन्ट मात्र हो भन्ने त्यहाँ उपस्थित भएकाहरू काने खुसी गरेको पनि देखियो। प्रधानमन्त्रीले बोलेका कुरामा केही आशा थिए भने केही भनाइ मात्रै हुन् भन्ने आभास हुन्थ्यो, किनकि उनले एक क्षेत्र एक रङ्गशाला भन्ने प्रश्नको जवाफमा दिएको उत्तरमा आफ्नो जिल्ला झापामा नै रङ्गशाला बनाउने भन्दा राजनीति यति धेरै हुन्छ कि काम गर्ने वातावरण नै छैन भनेर उदाहरण दिँदा उनको भनाइले देशको अवस्था के छ भन्ने प्रश्न झल्किन्थ्यो।
अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाहरू निर्माण गर्ने भनिए तापनि रकम अभावले दशौँ वर्ष लाग्ने स्थिति छ भन्ने कुरा गरिएको रहेछ। त्यस्तो हुँदैन। केही केही ठाउँमा चाहिँ मानिसहरूको इगो, केही अनावश्यक र अनुचित ढङ्गको राजनीतिकरण।
प्रधानमन्त्री र खेल क्षेत्रबीच अन्तर्क्रिया गर्ने कुनै ठोस विषय भने थिएन। झन्डै 1.5-2 घण्टा ढिलो कार्यक्रम स्थल पुगेका प्रधानमन्त्री ओली सामु सुरुमा परिषदका सदस्य सचिव सिलवालले एक वर्षअघि सकिएको सागको सफलताको बेली विस्तार लगाए।
13औं साग नेपालमा भव्यतापूर्वक सम्पन्न भयो। यो सम्पन्न गर्नमा राष्ट्रिय खेलकुद परिषदका संरक्षक सम्माननीय प्रधानमन्त्रीज्यूको मार्गनिर्देशन, सल्लाह र हर तरहको सहयोगले भूमिका खेलेको छ। यदि त्यो नभइदिएको भए नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नै छाप पार्ने गरी सभ्य तथा भव्य तरिकाले 13औं साग प्रतियोगिता गर्न असमर्थ हुने थियो। नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको हर तरहको सहयोगले गर्दाखेरि नै 13औं साग भव्य एवं सभ्य रूपमा सम्पन्न हुन सकेको थियो। 13औं साग आयोजनाको निम्तिले मात्रै महत्त्वपूर्ण भएन। नेपालले जुन आयोजना गर्यो त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा भूकम्पले थिलथिलिएको अवस्थामा भए पनि इच्छा शक्ति हुने हो भने, सरकारबाट उचित मार्गनिर्देशन र सहयोग हुने भयो भने नेपाल जस्तोसुकै प्रतियोगिता गर्न पनि सक्षम र तत्पर छ भन्ने कुराको सन्देश नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा गएको छ।
त्यसपछि प्रधानमन्त्री ओलीले खेलकुदका आवश्यकताबारे प्रवचन सुरु गरे र लामो समय उनी पुरानै शैलीको भाषणमा समय खर्चिए। खेलकुदको कार्यक्रममा उनले राजनीतिका कुरा गर्दैन भने पनि मिले जति राजनीतिक शब्द घुसाएका थिए।
जित्ने र हार्ने कुराको अरू पशुपन्छीहरूलाई पनि केही केही अर्थ रहन्छ जित्ने र हार्ने कुराको, तर मान्छेलाई जित्ने र हार्ने कुराको सानो अर्थ होइन। विश्वयुद्ध भएका छन् जित्ने र हार्ने कुराको अहङ्कारमा विश्वयुद्ध भएका छन् हार्ने र जित्ने कुराको। देश देशका बिचमा हामी लगभग भन्ने हो भने इतिहासभन्दा प्राय हामी विकासका इतिहासभन्दा लडाइँका इतिहास पढ्छौँ, हार र जितका इतिहास पढ्छौँ। हामीले इतिहास भन्यौँ भने नेपालको इतिहासभन्दा बढ्ता चाहिँ कसले कहाँ लड्यो, कसरी लड्यो, के गर्यो, कसले बहादुरी देखायो, को जित्यो, को हार्यो, इतिहास पढ्दा बढ्ता चाहिँ जित र हारकै पढिन्छ। त्यसो भएर आज मान्छेले विश्वमा अशान्ति किन मचाइरहेछ, अशान्ति किन मचाउँछ? त्यही जित र हारका लागि। जित र हार यस्तो मान्छेले इगोको विषय बनाउँछ नि। संसद भङ्ग भइसक्यो, चुनाव आउन लागिसक्यो, चुनाव हुनु हुँदैन भनेर केही कराइराखेका छन्, अर्थ केहीका लागि होइन, जिते भन्ने पालो चुनावमै गएर जित्ने ठाउँ छ नि, तर चुनावमा गएर जित्ने भन्दा यो चाहिँ हटाइदिन पाएदेखि, यो फिर्ता गराउन पाए मेरो जित हुन्थ्यो। कहिले कहिले देशलाई हानि होस् कि नोक्सान, आफ्नो जित त्यहाँ पुग्छ मान्छे।
यस्तै खेलाडीले पुरस्कार रकम आफ्नै पालामा धेरै पाउन सुरु गरेको भन्दै त्यसको जस पनि आफैले लिन खोजे।
नेपालको खेल क्षेत्रको सफलताको कामना गर्छु। कामना मात्रै होइन, यसमा सरकारको सहयोगी भूमिका रहन्छ। तपाईहरूले आफ्नो कामको कदर होस् भन्ने इच्छा राख्नुभएको छ। झन्डै झन्डै भन्ने हो भने कामको कदर अलिक धिक मर्ने गरी मैले नै सुरु गरेँ होला खेल क्षेत्रमा, मैले नै सुरु गरेँ होला कामको कदर, खेलाडीहरूलाई पुरस्कृत गर्नेदेखि लिएर यो क्रम अझ अगाडि बढ्नेछ र तपाईँहरूका कुराहरू अघि रमेश प्रधानजीले राख्नुभएको छ।
सम्बोधनका क्रममा नेपाली खेलकुदले महँगा सामान किन्न नसक्ने भएकाले सामान्य जीवन धान्न चाहिने मात्र किनमेल गर्न सुझाव दिएका थिए। राष्ट्रिय खेल भलिबलको 2 वर्षमा कबडल बनाउने प्रतिबद्धता व्यक्त गरेका ओलीले फोहोरी राजनीतिका कारण आफ्नै गृह जिल्ला झापामा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन नसकेको पीडा पनि सुनाए।
झापामा नै मैले एउटा रङ्गशाला निर्माण गर्न खोजेको थिएँ, दशौँ वर्षभन्दा बढी भयो। त्यहाँ केही मान्छेहरू जमिन पनि मेरै पहल प्रयासमा प्राप्त भएको हो, सबै कुरा भएको हो, बजेट पनि कमी नभएको हो, तर पनि केही मान्छेहरू त्यो मलाई जस जान्छ भनेर त्यो कसरी डिस्टर्ब गर्न सकिन्छ त्यो काममा लागेको छ। र सबभन्दा बढी दुःखको कुरा के हो भने त्यहाँ अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रङ्गशाला बनाउने मैले घोषणा गरेँ।
त्यहाँ युवाहरू सबभन्दा बढी फाइदा त त्यहाँका युवाहरूलाई हुन्थ्यो, त्यहाँका युवाहरूलाई हुन्थ्यो। त्यो रङ्गशालालाई फेरि एउटा औपचारिक रङ्गशाला मात्रै होइन, विभिन्न तहका अभ्यासका लागि बाहिर पनि क्रिकेट मैदान, बाहिर पनि खेल मैदान, फुटबल मैदान, यस्ता मैदानहरू, भलिबल मैदान, अरू मैदानहरू बाहिर पनि, जसले गर्दाखेरि एकदमै र स्थितिमा पनि, कच्चा स्थितिमा पनि अभ्यासहरू गर्न सकियोस्।
र अन्त्यमा खेल क्षेत्रको नियामक निकाय राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव सिलवालले प्रधानमन्त्रीका तर्फबाट कुनै भातृ संगठनका कार्यकर्ताले जस्तो गरी ओलीको पक्षमा 23 गते हुने प्रदर्शनमा आउन निम्तो दिए।
म सम्मान्य प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँले एउटा शर्त राख्नुभएको थियो, यो खेलकुदसँग प्रधानमन्त्री कार्यक्रममा म आउँछु, तर म खेलकुदको मात्रै कुरा गर्छु, राजनीतिको बारेमा आज कुरा गर्दिनँ। राजनीतिक पार्टीहरूले खेलकुदलाई उच्च प्राथमिकता राख्नुपर्छ, तर खेलकुदमा राजनीति हुनु हुँदैन। यदि राजनैतिक रूपमा मेरो कुरा सुन्न इच्छुक हुनुहुन्छ भने यही माघ 23 गते सबै साथीहरूलाई मेरो तर्फबाट चुले निम्तो सुनाइदिनु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। त्यो कुरो मैले सम्माननीय प्रधानमन्त्रीको अनुमतिले यहाँ राखेँ र सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, तपाईँहरूले सोध्नुभएको प्रश्न र छुटेका उत्तरहरू पनि त्यही दिन चाहिँ म दिनेछु भनेर भन्नुभएको छ। उहाँप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु।
तर कार्यक्रमको अन्तिममा यो कुरा बोलेपछि सबै कुरा देखावटी हो भन्ने प्रष्ट भयो। प्रधानमन्त्री ओलीले आफ्नो पक्षलाई बलियो बनाउनका लागि पछिल्लो पटक विभिन्न क्षेत्रमा आफ्नो उपस्थिति देखाउन थालेका छन्।